अब गुड इभिनिङ नै भन्नु पर्ला नि, होइन दिदी? हामी आज हाम्रो इमर्जेन्सी डिपार्टमेन्टको हामी चार पाँचजना दिदीबहिनीहरू चाहिँ के खाने रे दिदी? ढेँडो खाने होइन?
ढेँडो।
ढेँडो खाने प्लान भएर चाहिँ हामी थकाली रेस्टुरेन्ट चाहिँ जाँदैछौँ अल्डरसोटमा।
थकालीमा।
अब त्यहाँ गएर दिदीहरूले के के खानुहुन्छ, म के खान्छु, यो भिडियो मार्फत हजुरहरूलाई देखाउने नै छु। आज फ्राइडे नाइट। यो चाहिँ विशेष गरेर चाहिँ हाम्रो सिनियर दिदी टकमाया गुरुङ दिदीको चाहिँ रिक्वेस्टमा चाहिँ हामी बहिनीहरू सबै गट्टटै लाएर जाँदैछौँ।
टकमाया।
यो प्लान चाहिँ जस्ट हिजो मात्रै, हिजो अस्ति भएको प्लान है दिदी?
हो नि।
अरू बेला त यहाँ त प्लान त एक महिना 2 महिना अगाडिदेखि बनाउनु पर्छ है, प्याक हुन्छ, बिजी हुन्छ। तर यो प्लान चाहिँ हिजोको आजै बनाएर चाहिँ हामी चाहिँ दिदीबहिनीहरू जाँदैछौँ, हाम्रो इडीको दिदीबहिनीहरू सबैजना। अब अल्डरसोटमा पुगेर चाहिँ हामी के के मिठो खान्छौँ, के खान्छौँ, अब त्यो चाहिँ यही भिडियो मार्फत हजुरहरूलाई देखाउने छु। आजको लागि चाहिँ मेरो ड्राइभर दिदी हुनुहुन्छ हाम्रो देवी राई दिदी। हामी चाहिँ सधैँ अब सँगै काहीँ केही पऱ्यो भने सँगै जान्छौँ, घर पनि नजिक नजिकै छ। हामी दुईजना चाहिँ कहिले म ड्राइभर, कहिले दिदी ड्राइभर है, पालै पालो हामी चाहिँ ड्राइभर।
यस यस।
अनि अब हामी जाँदैछौँ, दिदीहरू पनि उताबाट हिँड्नु भयो होला सायद। 5:30मा हिँडेर चाहिँ 6 बजी चाहिँ टक्रक्कै थकाली रेस्टुरेन्टमा भेला हुने प्लान छ। सो हामी चाहिँ अब गट्टटै लाएर जाँदैछौँ। कस्तो पानी पर्ला जस्तो हो है दिदी, दमक्क लाएर।
तर शीतल भएको छ।
निलो हुन्थ्यो आकाश, कस्तो सेतो भएछ क्या। हो आज त है, जता पनि उता गयो उतै रोड बन्द भन्छ, यता आयो यतै रोड बन्छ।
अहिले फेरि
समर लाग्ने हुँदैन कि रोड बनाएर हैरान फेरि यहाँ त।
टाइम हो नि त, त्यही भएर होला।
रोडै रोड, रोडै रोड, रोडै रोड, बनाएको बनाएकै बनाएको बनाएकै। चाहिँ अब यहाँनिर कार पार्क गरिवरी दिदीले त्यहाँ टिकट काट्दै हुनुहुन्छ। टिकट काटेर चाहिँ अब हामी जान्छौँ। कति घन्टाको त्यो चेक गर्नुभयो? 3 घन्टा। हँ, ए हुन्छ। कुरेर बसेको हो हामीलाई। कता राखेको छ अरे? गारा कता राख्नु भएको छ? आमा, खान मन लागेकै हो, खान मन लागेकै हो।
हो,
कहाँ? पोजिसनमा फेरि जानुपर्ने अरे यहाँ हल हेर्नको लागि होइन। हामी खासमा त्यो हल ठिक छ कि छैन हाम्रो पार्टीको लागि भनेर हेर्न आएको होइन त दिदी। ल, हाम्रो उहाँ मधुरती दिदी, मधु दिदी पर्खिरहनु भएको छ, हामीलाई इन्तजार गरेर बस्नु भएको छ हाम्रो दिदी त्यहाँनिर।
मधुलाई हेर्न दिए नि हुन्छ त।
पियारी दिदीले।
खाने पनि।
दिदी घरबाट फुत्त झरेर आउनुभयो, कुन घर हो रे? उतै बिल्डिङ होइन?
सबभन्दा टपको।
अँ।
उता झ्याल खुल्ला छ।
ए सजिलो रहेछ नि त त्यहीँ। ल।
शीतल।
I'm disco dancer रहेछ नि त यहाँ त। ओहो, ल यसो हल हेर्न आएको है हाम्रो पार्टीको लागि। ए ठिकै रहेछ हौ, रहनु त ठिकै रहेछ, ठिकै रहेछ। तर म्युजिकहरू बजाउनु ओर्नु चाहिँ दिन्छ कि दिँदैन? 70-80 जना त अलि अटाउँदैन होला हौ। नाच ए हल्लिँदो रहेछ पुरै भुइँ। यो चाहिँ के गरेको भने साथीहरू, पछि यहाँ नाच्न मिल्छ कि मिल्दैन भनेर टेस्ट गरेको। नाच्नु न यार दिदीहरू, नाच्न मिल्छ कि मिल्दैन भनेर टेस्ट गरेको। सानो रहेछ सुसी। अनि मेन कुरा त एसी अन गरिदिन्छ कि गरिदिँदैन। यहाँ बस्ने स्टेज पनि रहेछ यहाँ।
सानो सानो भएकोलाई पार्टी, यताउता पार्टीलाई चाहिँ हुँदो रहेछ। नाच्नु चाहिँ हेर्दा तल डिस्टर्ब हुँदो रहेछ।
डिस्टर्ब हुन्छ, यो त पुरै हल्लिँदो रहेछ, लचक लचक हल्लियो नि, पुरै हल्लिने रहेछ। ल हामी चाहिँ हल पनि अवलोकन गरेर चाहिँ अब लाग्यौँ।
ठिकै रहेछ। तिमी गएर त्यहाँ उफ्री।
उफ्रिम?
अँ, उफ्री त।
उफ्रिँदिनँ यी, मेरो हिलले टक्कै दुलो पारिदियो भने के गर्नु?
सोध न, आवाज आउँदैन रे, आवाज आउँदैन रे। ए हो।
दिदीहरू, दिदीहरू, हल चित्त बुझ्यो त?
चित्त बुझेन हल हामीलाई।
बुझेन है, त्यही त मैले पुरा डङ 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 कराएको नि, अनि कहाँ अब हामी?
हुन्छ त्यो हल तल। अट्दैन, हावा पनि छैन, हावा खाने छैन।
एसी।
त्यो चाहिँ सानो सानो पार्टीलाई मात्रै ठिकै छ।
अब हामी त्यही भनौँ है दाजुहरूलाई।
त्यही भन्ने सबैजनालाई।
ल, हामीले चाहिँ आज हल पनि हेरेर आयौँ पार्टीको लागि।
अरू पनि हलहरू छ भने अप्सनमा तपाईँहरूले नि भन्नु होला।
अरू भन्नु होला कसैलाई थाहा छ भने।
मेहेन्दी चुलो भन्ने के हो?
को नि ऊ अहिले पनि लाएर आउनु भएको छ त, लाएर लाइ गर्नुहुन्छ। ल, अब हामी चाहिँ थकाली कुजिन खानाको लागि चाहिँ जाँदैछौँ यहाँनिर। देखिरहेछ तपाईँको थकाली कुजिन। आमामामा, लु आज कति चाहिँ के के खानु हुँदो रहेछ हेर्नु पर्ला नि। अब पस्नु न हौ। ऊ त्यो welcome to भनेर नमस्ते गरिरहेछ, त्यो नमस्ते भनिरहेछ यहाँनिर बहिनीले। Welcome गर्नलाई त्यस्तरी बस्नु भएको छ बाटोमा। भान्जी नानी नबसौँ न यहाँ, उता बसौँ, चिसो हुन्छ। नमस्ते नमस्ते। ऊ यहाँ कुनामा बसौँ, अस्ति नै हामी आउँदा नि त्यही कुनामा बसेको। यहाँ चिसो आउँछ, हामी पनि यहीँ बसेको। हजुर, हामीलाई पुगिहाल्छ जति पनि। ल, मेन हेड अफिस त्यहाँ जानुहोस्, सेकेन्ड हेड अफिस त्यहाँ उता यतापट्टि कुनामा जानुहोस्।
भयो भने ड्रिङ्क खान आउँछु है भन्दै थियो।
कोकटेल बन्दैछ, कोकटेल बन्दैछ त्यहाँनिर दिदीहरूको।
भात त खान्न रे भने चाहिँ के आउने आउँदैन
एङ्जी दिदी आउने रे।
होइन।
हामी चाहिँ ह्याप्पी फ्राइडे भन्नु पर्ला। ल चेस गरौँ ल।
फ्राइडे,
भयो भयो, म गर्छु अहिले। ल
ह्याप्पी फ्राइडे।
फ्राइडे।
ल राख्नु। अस्तिकै चिज, अस्तिकै त्यो दुर्गाको उमा
ल खाऊँ है खाऊँ।
अलि मिचो खानु।
फेयरवेलमा के अरे कस्तो सेतो र पिङ्क।
यो हाम्रो आज चाहिँ टकमाया दिदीको निमन्त्रणामा आएको, तर निमन्त्रणा दिने काम मात्रै दिदीको, पैसा चाहिँ आफै तिर्ने हो नि फेरि। टकमाया दिदीले पैसा तिर्दैन होइन त?
हो, हामी सेयरिङ हो।
हामीले मात्रै होइन, तर जे होस् आज त्यतिकै मजाक गरेको हो।
अर्काजनाले आएको
आज चाहिँ गुड फ्राइडे मनाउने भन्ने चाहिँ कुरा भएर चाहिँ अचानक हामी चाहिँ आएको। अनि हाम्रो प्रिय दिदीलाई पनि ल्याएको हामीले। उहाँ दिदीलाई चाहिँ हामी कहिले पनि छोड्दैनौँ।
हामीले हाम्रो उहाँ चाहिँ हामी कहिल्यै छुटाउँदैन। यहाँ देखाउनु न यहाँ पनि।
देखाउनु त दिदी, बिस्तारै उता देखाइदिनु त हाम्रो दिदीलाई।
हजुर, thank you.
उहाँ प्रिय दिदी चाहिँ हाम्रो एकदम फेभरेट दिदी, always with us के।
Favourite always always Bhaimati is good bestie.
गुरुआमाको bestie.
दुईजना बेस्ट फ्रेन्डलाई देखाइदिनु न दिदी। ल अनुहार पनि सेम सेम छ, मान्छे पनि सेम सेम छ है।
दुईजना दुईजना बेटी। अनि हाम्रो गोमा साथी जहाँ गए पनि कहीँ छुट्दैन
भयो
सबैजना बेस्टी होइन, सबैजना बेस्टी।
परा हो नि सबैजना गोमालाई।
यो चाहिँ के अरे दिदी, रेस्टुरेन्टबाट कम्प्लिमेन्ट्री आएको?
हामीलाई
ओहो, नेपाली अचार अनि के हो यो दम आलु।
आलुदम।
ए यस्तो खायो भने त अहिले तपाईँहरूको ढेँडो कुन भुँडीमा हाल्ने हौ, भएन नि दिदी। मधु दिदी यो खाएर ढेँडो जान्छ।
उता दिनु पुगेन अझै एउटा। पुगेन एउटा।
आयो है आयो गटट्टै हाम्रो चटपटे छना चटपटे पानीपुरी पानीपुरी भन्दै अब यहाँनिर हामी चाहिँ खानुपर्ने हुन्छ। हजुर पिरो खानुहुन्न है दिदी? सुकुटी चटपटे पानीपुरी बनाउनु त दिदी।
दिनुभयो हामीले
मजाले हाल्छ होला।
त्यो सोर्नु पर्छ त्यसलाई चाहिँ सुकुटी। ल खाएको
भयो, मलाई दिनुहुन्छ झोला हालेर। मेरो प्यारी दिदीले मलाई बनाउँदै हुनुहुन्छ पानीपुरी।
है।
दिदी खाना चाहिँ के खानुहुन्छ भन्दै गर्नु।
ढेँडो खाने रे नानु, ढेँडो चेस
ढेँडो, मटन ढेँडो सबैजनाले हो।
म त भात हो।
नानु। ढेँडो खाइसकेपछि अलिकति भात टपअप गर्न मिल्छ? ओके।
त्यही भएर ढेँडै खानु।
लास्टमा भात त चाहिन्छ चाहिन्छ क्या, मोमो खायो नि भात चाहिन्छ, जे खायो नि भात चाहिन्छ चाहिन्छ मलाई चाहिँ क्या।
नेपालीलाई
पाङ्रा आयो। ल आजै असार 15 मानिदिउँ न त, के भयो त नि, भोलि किन पर्खिने?
हो नि।
आज करे सो कल के अरे कल करे सो आज करे नि के जाति भने जस्तै होला। आफै हाल्छ दिदी, छोडिदिनु। चाहिँ घर व्यवहारको कुरा हुँदैछ यहाँनिर। खानपिन सकेर सबै गफ गाफ गर्दैछौँ। अब ढेँडो आउन बाँकी छ है, ढेँडो आउन बाँकी छ। मधु दिदी ढेँडो खानलाई रेडी हो? अनि हातले खाने ढेँडो?
चम्चाले।
ए आमा हो त, दुइटा चम्चाले ढेँडो खाने। नमुना नबनाऊ है।
चम्चाले खाने कि हातले खाने ढेँडो?
दुईजना चम्चाले, उता चपस्टिकले, तिनजना हातले।
हामी त हातले खान्छ।
ल हाम्रो ढेँडो। के को ढेँडो हो दिदी यो?
स्पेसल ढेँडो।
कोदो कि फापर कि के हो?
फापरको ढेँडो।
ल ढेँडो खाने मान्छेहरू चाहिँ यहाँ छ, उहाँहरूलाई साथ दिएको। अब मैले चाहिँ ढेँडो खानु पऱ्यो भनेर दिदीहरूसँगै हामी पनि यसो ढेँडो खाउँ भनेर रेडी भएको। घिउ हालिदिएको छैन त खै स्पेसल बहिनीले घिउै ल्याएको छैन, नानीले घिउ हाल्छ होइन यहाँ सैया गरेर के के हो, माग्नु न घिउ।
घिउ आउनु आउनु, मलाई घिउ चाहिँदैन।
ल मलाई पनि घिउ लगाइदिनु खाल्टा बनाएर, मलाई नि यहाँनिर लगाइदिनु नानी।
मधु पनि खाल्टा बनाइदिन्छ।
Thank you.
Goma बनाइदिउँ मधु मधु।
हेर घिउ हाल्नलाई खाल्टा बनाएको एउटाले खाल्टा पनि बेसरी नै खाल्टा बनायो त।
धेरै नहाल्नु है उसलाई, फेरि त्यो अघि मान्छे धेरै नहाल्नु त भयो। ओ धेरै नखाएको चिल्लो धेरै। हेर्दा नखाऊ।
भयो।
धेरै धेरै नखाऊ कि त्यो ग्यास्ट्रिक हुने मान्छे।
होइन, कस्तो मनपर्छ।
ल ढेँडो चाहिँ ल ल ढेँडो खाऊँ अब।
चेस खिचिसक्यो। ए चेस।
ढेँडो खाऊँ है, ढेँडो खाऊँ,
म जस्तै रहेछ। मलाई छोरी बोक्ने बेलामा ढेँडो राखेर कस्तो फर्सी मुन्टा र त्यो ढेँडो नाक लाएर घरबाट राख्ने भात मात्रै खान्थेँ मैले।
ढेँडो खाऊँ। मिठो भयो। हामी दुईजना चाहिँ कुखुराको मासु खाने है, अरू चाहिँ खसीको मासु खाने पऱ्यो।
ढेँडो उकायो, कुखुरा हुक्यो, भुइँ उक्यो अरे।
अरू खसीको खाने मासु, हामी दुईजना कुखुराको मासुसँग ढेँडो।
तपाईँ ढेँडो चपाएर खानुहुन्छ कि निल्नुहुन्छ?
चबाउँछ
हुन्न,
हँ?
चपाउने होइन नि ढेँडो नि,
नचपाएर कसरी खाने?
हो र?
म त चपाउँछु नि।
ए चबायो, म त चबाउँछ।
चपाएपछि स्वाद जाँदैन ढेँडोको त।
उयो छोरी
दाँतै भएर खान्छ। सेतो दाँत नआऊ।
खै निल्नु जानेन कि म त चबाउने है।
अड्किन्छ पो हौ निल्दाखेरि। टकमा दिदीले खाएको खिच्छु है त म, कसरी खानु
निल्न घाँटीबाटै जाँदैन निल्यो भने त।
चपाउनु न।
लुगाले खाने हो नि यसरी त।
हजुरले पनि त्यसरी खानुहुन्छ? दुईजनाले ढेँडो खाएको हेरौँ त, खुट खुट निल्ने भन्नुहुन्छ। लु निल्नु त, कसरी निल्नुहुन्छ?
मासु मासु चपाएको नि अन्त मासु चपाएको नि।
ऊ चपाइरहेछ त, के गर्नु? खै भाइमा दिदी हजुर खानु त। ऊ चपाए त।
अहिले जिब्रोले यता यता गर्ने अनि खाने।
खै देवी दिदी हजुर खानु त।
म निलेर हेर्छु है त कस्तो हुँदो रहेछ।
म त सक्दैन। ओ दिदीले पनि चपाउँछ।
खै घाँटीबाटै ननिल जाँदो रहेछ, चबायो घाँटीबाटै गएन मेरो त।
गोमा दिदी हजुर खानु त। ऊ गोमा दिदीले मात्रै निल्नु भयो।
झोल चाहिँ त उस गर्नुपर्छ नि त।
थोरै थोरै गर्ने, यसो खेलाउने अनि ठुलो निल्ने हो कि।
लु गो खानु त टकमाई दिदी हजुर।
खाइसक्यो मेरो त, के खानु अब।
सक्यो ढेँडो? ओ my God यहाँ छ,
भयो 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 भयो। यहाँ छ भाउजू, धेरै भयो धेरै भयो।
मैले अर्कै निकालेर राखेको छु।
खानु।
भयो पुग्यो मलाई। घरमा ढिँडो खाइरहेको छु कि मैले त, त्यही भएर राखिदिनु यहाँ।
हजुर राइस खाने होइन? ल राइस टपअप गर्ने अरे ल,
अँ त्यसै त्यसरी हुन्छ होइन, आफूै गर्छ होला।
त्यहीँ छोडिदिउँ न। कस्तो लाग्यो त साथी हो ढेँडो?
मिठो।
फ्यान्टास्टिक भयो।
मलाई यति एक गाँस मात्रै, एक गाँस, एक गाँस यो तरकारीसँग खाने। ओहो धेरै धेरै धेरै, ओ धेरै धेरै भयो। त्यो पनि धेरै भयो।
किन तर्सेको हौ?
मैले तरकारीसँग खाने भनेर मात्रै हो। ल ल भयो।
कति धेरै खानुभएको?
मलाई नि एक स्पुन मात्रै नानी, अँ त्यति मात्रै लगाइदिनु लु भयो, thank you.
हो यो साग खाने भनेर।
भयो भयो भयो, उता दिनु।
भयो मजा
ठकमाया दिदी मन शान्त भयो।
आनन्द भयो, परिपूर्ण भयो। Thank you so much guys.
भोलि नै हिँड, अहिले हिँड, भोलि हिँड, भोलि बुक गर, आजै बुक गर भनेको मन शान्त भयो हाम्रो दिदीको।
यो पेपर बुक गरेको हो?
हँ?
पेपर त बुक गरेको हो कि?
बुक गरेको दिदीले? अँ
पर्दैन हाफ होइन, पर्छ नि।
पर्दैन थियो तर बुक गरेको के पहिले।
मान्छे
औ क्या हाले
पाउँदैन नि। आएको धेरै भयो बिहान।
टु मच भयो ढेँडो खाएर। ढेँडो खाएर व्हाइट नङ पलिस त येल्लो भएछ बेसार लाएर।
ढेँडो त हातले खाने कुरा हो, खाने हो कि।
नि मेरो त
छैन मेरो त।
हातले ढेँडो खाने समसम।
कति मजाको टल्किने हालेको रहेछ।
नभए यस्तोले खान्छ नि उनीहरू त।
ल।
ल अब सबैको पेट पनि भर्यो होला, सन्तुष्टि भयो होला सबैजनालाई, आनन्द आयो होला,
सन्तुष्टि, आनन्द आयो। घरबाट बाहिर, कामबाट बाहिर, आनन्द, रिल्याक्स,
रिल्याक्स भयो है।
आनन्द, रिल्याक्स।
ल यति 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 रिल्याक्स गर्दा पनि कति रिल्याक्स भयो भने त रात दिन काममा दौडेखा दौडेखा एभ्री विक आउने है।
अन्त एभ्री फ्राइडे एग्री
फ्राइडे आउने, एभ्री फ्राइडे होइन आफ्टर।
खाएर अटस मटस भएपछि चाहिँ यो चाहिँ हजुर मधु दिदी, don't do like that. मधु दिदी पैसा तिर्नलाई यस्तो हारालुस चाहिँ हुनुपर्छ है, कसले तिर्ने कसले तिर्ने भनेर।
एकदम मिठो भयो खाना। अब पालो भएर चाहिने खाना।
पैसा तिर्नलाई यसरी हारालुस चाहिँ गर्नुपर्छ अनि हात पनि यहाँदेखि छेकेर राख्नुपर्छ यसरी। औ औ हेर्दै नसुनेको मलाई बिल तिर्न अगाडि सर, औ हेर्दै नहेरेको हेर न मलाई बिल तिर्न भनेर अगाडि सरेर यहाँ हातले छेकेर यस्तो गर्न पाइन्छ?
पाइन्छ।
जबरजस्ती गएर त्यो के त हातले सबै छेकेर क्या।
होममेड खानु खुवाउनु नसक्ने
अँ अरे रेस्टुरेन्टमै खुवाइदिने अनि त्यसो गऱ्यो भने त हामी त फेरि कहिले पनि बाहिर आउटिङ जाँदैनौँ नि।
यो अल्छी मान्छेले।
मसला खानु
होइन, मैले हिजै भनेको नो, हुन्न,
अहिले ओभर टाइम छैन, बिरामी भयो मान्छेले त।
के नि हुन्न, नो, मैले लिन्न, म त रिसाउँछु। न त म 12 तारिक पनि आउँदिनँ, उसको अवाज पनि आउँदिनँ। न तिमीहरूले उहाँ घर खुवाउने र मैले यहाँ खुवाउने एउटै हो, एउटै हो। पुरा सिद्धियो,
दिदीको ढिपीको कुरा सुनेर हाँसिदिएको नि।
आनन्द आयो अहिले। ल
पैसा गएपछि उसलाई पैसा गएपछि आनन्द आउने मान्छे हो क्या ऊ एउटा।
एउटा कहीँ नभएको।
त्यो गएको भाँडामा हालेपछि गइहाल्छ नि, के को कसरी लान्छ, झोलामा हालेर थपक्क बोकेर लान्छ गाडीले। अब जाउँ है त है, दिदीको पनि खाना आयो। टकमादी जाउँ अब, दिदीको पनि खाना आयो। ल जाउँ अब बाहिर गएर। तपाईँहरूको गाडी यता होला, हाम्रो गाडी यता छ। त्यस्तो त गर्न नहुने हो। अब साह्रै यहाँनिर रिसाएर धुमधाम गर्नुभयो। ल anyway thank you so much. अब हाम्रो पालामा चाहिँ तपाईँ चुप लगाएर बस्नुपर्छ नि फेरि, होइन? हाम्रो पनि पालो, हामीलाई पनि पालो दिनुपर्छ के। ल मिठो मिठो डिनरको लागि धेरै धेरै धन्यवाद हजुरलाई भन्दै आजको हाम्रो कार्यक्रम चाहिँ अब यहीँ स्थगित गर्नु पर्ला जस्तो छ। लु आफ्नो ब्याग बोकौँ, लागौँ बाटोतिर। अब सबैको मन खुस भयो होला। औ म दिदी कहाँ हिँडेको? हाम्रो गाडी त यता छ नि, हाम्रो गाडी त यता छ। ल आजको लागि अब गुड नाइट भन्दै अब हामी चाहिँ लाग्यौँ है।
कस्तो लाग्यो त आजको हाम्रो डिनर नाइट?
एकदम फ्यान्टास्टिक फ्यान्टास्टिक भयो एकदमै।
फ्यान्टास्टिक होइन?
ल
बहिनीलाई thank you. अब तपाईँको पाला आउँछ
आउँछ।
हाम्रो पाला आउँदा चुप लाएर बस्नु हुँदैन। ल
स्टार्ट मबाट भयो। ल thank you
ल आजको लागि ल
मिस विवाह भन्नु पर्यो।
miss Vibha.
विवाह दिदी मिस भयो है। ल नेक्स्ट टाइम ल सी you है।
नेक्स्ट टाइम ल।
ल हामी यताबाट, हाम्रो गाडी यता छ, हाम्रो गाडी यता छ।
अर्ग्यानिक, म रेडिमेड।
ल दिदी, ल बाई बाई दिदी, गुड नाइट। आज चाहिँ अब यात्रा चाहिँ मिठो मिठो खाना खाएर पक्का टिपिकल नेपाली डिस खाएर चाहिँ अब हामी चाहिँ पेट डमाडम गरेर अटस मटस भएर दिदी खोल्नु त ढोका भयो। Thank you भन्दै आजलाई चाहिँ हामी अब आइ घिचेकोले थिचेको भन्छ नि नेपाली उखान, त्यस्तै भयो हे, त्यस्तै भयो। यत्तेरिका
यो अग्लो चप्पल लाउनु पऱ्यो बिस्तारै है।
धेरै हुन्छ दिदी, बानी गर्नुपर्छ क्या। म त यत्रो यत्रो पेन्सिल हिल्लाएर पनि कुदाउँछु नि, यत्रो यत्रो हिल्लाएर पनि कुदाउँछु नि म त। ल हामी चाहिँ अब घरतर्फ लाग्यो है। यहीँबाट निक्लिने कि उताबाट निक्लिँदा नि हुन्छ दिदी?
र
यहीँबाट निक्लिने, यहाँबाट त माथि जान्छ दिदी, यताबाट हिँड्नु।
निस्किन्छ यताबाट?
अँ यताबाट निक्लिन्छ नि, ऊ सिधै त्यो बाटोबाट निक्लिन्छ नि दिदी।
ओके,
हो त्यहाँबाट निक्लिनु न सट्टै। हो यहाँबाट, यहाँ गयो भने त तपाईँ फेरि माथि गएर तल झर्नुपर्छ।
यताबाट,
यहाँबाट निक्लिन्छ नि सट्टै बाटो।
यहाँबाट ए
अँ निक्लिन्छ नि, अँ निक्लिन्छ।
निक्लिँदो रहेछ त।
राइट हेर्नु अनि सट्टै जानुहोस्।
लाग्यौँ है, लाग्यो आफ्नो घरतर्फ।
ओके, ल अब लाग्यो लाग्यो
अब हामी चाहिँ
घर भनेको घर हो।
घर भनेको घरै हो, साँच्चै हो के, घरले तान्छ है, जहाँ गए पनि जे गरे पनि है, अन्तिममा जाने त हामी घरै हो।
साँच्चै त घरले तान्छ क्या मान्छेलाई। कहाँ जाउँ कहिले जाउँ कहिले जाउँ जस्तो लाग्न थाल्छ है। अनि
भन्दै अब म चाहिँ यहाँबाट गएर फेरि बाबु लिनु जानुपर्ने हुन्छ। दिदीको घरमा कान्छा छोडिराखेको छु, बुढा ड्युटी जानुभएको छ।
कान्छोलाई
सो
प्रकाश नर्स दिदीकोमा। ए ए
निजम दिदीकोमा।